काठमाडौँ तथा काभ्रे उपत्यकाका सांस्कृतिक सम्पदा संरक्षणका लागि अन्तर्नगर साझेदारी तथा समन्वयमा कार्यक्रमहरू सञ्चालन हुने भएका छन्। उपत्यकाका नगर प्रमुखहरूको साझा मञ्च मेयर फोरमको मंगलबार सम्पन्न दोस्रो सम्मेलनले मूर्त तथा अमूर्त सम्पदा संरक्षणका लागि नगर नगर बीचको सहकार्य आवश्यक हुने निर्णय गरेको हो। सोही निर्णय अनुसार उपत्यकामा रहेका सम्पदाहरू संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले सम्पदा संरक्षणका लागि महानगरले गरेका कार्यहरू उल्लेख गर्नुहुँदै यस्ता काममा केही नीतिहरूले व्यवधान खडा गरेको बताउनुभयो। विशेष गरी सम्पदा निर्माणमा सार्वजनिक खरिद ऐन 2063 को प्रावधानले समस्या निम्त्याएको उहाँको भनाइ थियो।
ललितपुर महानगरपालिका अन्तर्गत धेरैवटा ट्यान्जिबल हेरिटेजहरू भुइँचालोको कारणले भत्किए, तर ती ट्यान्जिबल हेरिटेजहरू बनाउनको निमित्त नेपाल सरकारको तर्फबाट जुन पहल भयो बनाउनको लागि, त्यो बनाउनको लागि पहल हुँदाखेरिको अवस्थामा प्रोक्योरमेन्ट एक्ट 2063 त्यसमा चाहिँ आकर्षण हुन गयो। सार्वजनिक खरिद ऐन 2063 त्यो अन्तर्गत 5-6वटा ठेक्का पत्ताको काम सुरु भयो, तर त्यो 5-6वटा ठेक्का पत्ताको काममा कुनै पनि काम सम्पन्न भएको छैन, कुनै पनि कामको क्वालिटी अनुसारको काम चाहिँ भएको छैन।
कार्यक्रममा पनौती नगरपालिकाका प्रमुख भीम नेउपानेले नगरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि केही घरहरूमा पुनर्संरचना भइरहेको बताउनुभयो। सम्पदा संरक्षणका काममा सार्वजनिक खरिद ऐनले नै समस्या निम्त्याउने उहाँको पनि भनाइ थियो।
पनौती नगरपालिकामा 22 वर्ष अगाडि विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको निम्ति प्रस्तावित गरिएको पनौती नगर अहिले पनि सूचीकृत भइरहेको छैन। खास गरेर ती नगरहरूमा 72वटा घरहरू सम्पदा सूचीभन्दा विपरीत ढाँचामा बनेको पाइयो। यो बिचमा ती 72वटा घरहरूको फोटो सङ्कलन गर्ने, घरधनीहरूको तथ्याङ्क सङ्कलन गर्ने र घरधनी र नगरपालिकाको साझेदारी लगानीमा ती घरहरूलाई विश्व सम्पदा सूचीको ढाँचामा ढाल्ने कामलाई हामीले अगाडि बनाएका छौँ। नगरपालिकाले त्यो योजना बनाएको छ र आर्थिक रूपले पनि त्यो योजना अगाडि सारेको छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाकी उपप्रमुख गीता सत्यालले मूर्त अमूर्त सम्पदाहरू जीवनका अभिन्न अङ्ग भएकाले यसको संरक्षणमा अन्तर्नगर साझेदारीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यो कार्यक्रमले मलाई लाग्छ हामीले काभ्रे र काठमाडौँ भ्यालीका आफ्ना अमूर्त सम्पदाहरूको जगेर्नामा ठुलो मद्दत पुग्छ भन्ने मैले महसुस पनि गरेको छु। र म के भन्न चाहन्छु भने ललितपुर नेपाल यस्तो देश हो जहाँ विभिन्न विविधताले भरिपूर्ण देश हो। त्यो विविधताले भरिपूर्ण देशमा विभिन्न जात जाति समुदायका मानिसहरू बस्छन्। ती जात जाति वेशभूषा आफ्नै तरिकाले मान्दै आएका छन्। ती जात जाति वेशभूषा आफ्नो तरिकाले मान्ने चाडपर्व रीतिरिवाजलाई सँगसँगै लिएर जाँदै गर्दा आफ्ना सम्पदाहरूलाई जगेर्ना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र हाम्रो ललितपुर महानगरपालिकाभित्र यस्तो पर्व हामीले मनाइरहेका छौँ। साँच्चै भन्नुपर्दा विश्वमा यस्ता खालका परम्पराहरू वास्तवमै छैनन्। हाम्रो देश विविधताले भरिपूर्ण भएको र ललितपुर विशेष गरेर ललितपुर महानगरपालिकामा आफ्नै प्रकारको संस्कृति रहेको छ।
कार्यक्रममा ललितपुर महानगरपालिका तथा पनौती, भक्तपुर र किर्तिपुर नगरपालिकाका अधिकारीहरू साथै जापानका अमूर्त लोक सांस्कृतिक सम्पदा विभागका प्रमुख डाक्टर हिरोमिची कुबोताले आफ्ना आफ्ना क्षेत्रमा सम्पदा संरक्षणका लागि भइरहेका प्रयासहरूबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
बाजा बजाइरहेको छ, त्यो कुरा चाहिँ नातिले चाहिँ सिकिरहेको छ र र साथसाथै यताको उसमा चाहिँ बिल्ट इन्भाइरोमेन्टको कुरा छ र जसमा चाहिँ बिल्ट इन्भाइरोमेन्ट हुनको लागि चाहिँ धार्मिक सोसाइटी अनि त्यस्तै कल्चरको पनि एक आपसमा चाहिँ कोरिलेसन हुनै पर्दछ।
नगरपालिकाले सहकार्य गरेको छ। विभिन्न जात्रा पर्वको लागि जनताको इनिसिएसनमा नगरपालिकाको समन्वयमा व्यवस्थापन समितिहरू छुट्टा छुट्टै गठन गरिएको छ। मूल जात्रा व्यवस्थापन समिति नगरपालिका इनिसिएसनमा गठन भएको छ। अरू जात्राको पनि व्यवस्थापन समिति गठन गरिएको छ। नगरपालिकाले साल पछाडि बजेटको व्यवस्थापन गरेको छ। त्यो एउटा पोजिटिभ कुरा छ। केही समस्याहरू छन्, जो समस्याहरू सायद उस्तै उस्तै पनि हुन सक्छन्। गुठी संस्थानको न्यून अनुदानबाट हामीले जात्रा पर्व पूजालाई चलाइरहेका छौँ। गुठीहरूको आयस्ता मर्दो अवस्थामा छ। अभिलेखमा समस्या देखिएको छ। बजार भाव र पूजाका दरबन्दीहरू अत्यन्त न्यून छन्। रकमीले व्यवस्था पूर्ण हेरिरहनु भएको छ। प्राचीन कला र संस्कृतिमा चौतर्फी आक्रमण र हस्तक्षेप भएको छ। बाह्य प्रभाव हाबी बन्दैछ।
As outsiders, whenever I came to Kathmandu Valley, I was overwhelmed a rich culture of the Newar settlement. And this is very special to the outsiders. And this is a common heritage for us all. And we share, the Nepal and Japan share the tragic event of earthquake.
यसअघि गत वर्ष पनौतीमा सम्पन्न पहिलो सम्मेलनले उपत्यकाका मूर्त अमूर्त सम्पदाको पहिचान गर्नुपर्ने साथै सम्पदा लोप हुनका कारण पत्ता लगाई तिनको संरक्षणमा जुट्नुपर्ने घोषणा गरेको थियो।